विराटनगरमा तपाईँको आफन्त छन् अरे भन्ने मैले सुने हो।
त्यही त खोजेको यो छन् मान्छे त, तर कहाँ छन् कहाँ छन् भेटेको छैन।
को हुनुहुन्छ यहाँ चाहिँ आफन्त, तपाईँको के पर्नुहुन्छ?
आफ्नो त्यो भनौँ उसकै घरमा बसेको सीताराम सुवेदी।
कम्मरमा नेपाली सुरुपाते खुकुरी अनि हातमा दुईवटा झोला बोकेर 76 वर्षीय खडानन्द शर्मा चौलागाई विराटनगरमा आफन्त खोज्दै यति बेला भौतारिरहेका छन्। विराटनगर कञ्चनबारी एरियामा आफन्त सीताराम सुवेदीको खोजीमा उनी शुक्रबार राति भारतको जलपाइगढीबाट विराटनगर आइपुगेका हुन्। कम कान सुन्ने तर बोलेको कुरा फर्काउन सक्ने खडानन्द भोजपुरको पंखवा भिराले भन्ने स्थानमा जन्मिएका हुन्। उनी गाउँबाट 18 वर्षको उमेरमा नै गाउँ छोडेर भारततिर काम गर्न गएका थिए। अहिले विराटनगरको युवा अभियन्ता सरोज कोइराला, विनोद परियारले तत्कालको लागि उनलाई बस्न र खानको लागि सहयोग गरिरहेका छन्। विराटनगर 1 त्रिवेणी चोकमा आश्रय दिएर खडानन्दको स्वास्थ्य तथा सरसफाइ गरिरहेका छन्। यसरी अलपत्र अवस्थामा भेटिएका खडानन्दसँग हामीले केही कुराकानी गरेका छौँ। हजुरको शुभ नाम भन्नुहोस् त बुवा,
उयो एउटै भनौँ
के नाम हो हजुरको?
खडानन्द शर्मा।
कति वर्ष पुग्नुभयो?
म 80 पुग्न 3 वर्ष बाँचेको छु,
80बाट
पुग्न 3 वर्ष बाँचेको छु, 80 76 वर्ष।
3 वर्ष अझै बाँकी छ, 76 वर्ष पुग्नुभयो। कहाँबाट आउनुभएको तपाईँ अहिले यहाँ चाहिँ?
म चाहिँ इन्डियाबाट आएको, उताबाट हिँडेको चाहिँ 18 वर्ष भयो, नेपाल भोजपुरबाट आएको।
खास तपाईँको घर चाहिँ कहाँ हो?
त्यही त भोजपुर।
भोजपुर कुन ठाउँ?
मेरो यो के अरे भिराले, भिराले भन्ने जग्गा, पोखरा भिराले।
अनि कति वर्ष भयो तपाईँ भोजपुरबाट यसरी बाहिर निस्किनु भएको चाहिँ?
18 वर्ष भयो, 18 वर्षको हुँदा आएको, थुप्रो भयो नि भयो।
18 वर्ष हुनुभयो है। अनि कहाँ जान्छु भनेर निस्किनु भएको थियो घरबाट चाहिँ?
घरबाट त अब कोही त नभएपछि त भन्ने कुरै आयो।
ए, घरमा कोही हुनुहुन्थ्यो नि तपाईँको? अनि इन्डिया कुन ठाउँ जानुभयो?
म मेटली बगान बसेँ, बगान।
मेटली बगान। के गर्नुहुन्थ्यो त्यहाँ?
त्यहाँ साहेबको कोठीमा फुलमा पानी लाउँथेँ, के भनौँ झाडुसाडु त गर्नु पर्दैन, अर्कै गर्थ्यो। पानी लायो, त्यो झारहरू टिपिदियो, त्यति।
त्यस फुल बगैँचाहरू रेखदेख गर्नुहुन्थ्यो तपाईँ?
मालिक
कुन ठाउँ भन्नुभयो? त्यो कुन ठाउँ भन्नुभयो चाहिँ, जस्तो तपाईँको होइन कुन राज्य भन्छ नि, जस्तो अब वेस्ट बङ्गाल हो कि होइन, त्यो थाहा छ?
मेटली बगान, मेटली यो जलपाइगढी डिस्ट्रिक्ट।
ए, जलपाइगढी, जलपाइगढी हो। अनि यहाँ चाहिँ विराटनगर चाहिँ कसरी आउनुभयो त तपाईँ?
यहाँ विराटनगरमा चाहिँ यहाँ त्यही त एउटा सीताराम भन्ने सुवेदी उताबाट आएको थियो। यहाँ यो कञ्चनबारी चौकबाट पश्चिम दक्षिण हानेर यसो अलिकति उता पस्नु पर्थ्यो, भेटिन्थ्यो।
को को हुनुहुन्छ अरे उहाँ चाहिँ, के नाम भन्नुभयो?
सीताराम सुवेदी, सुवेदी
सीताराम सुवेदी। तपाईँको साथी हो कि आफन्त हो?
आफन्त होइन भने चाहिँ उसकै घरमा बसेको थियौँ पहिला, उसलाई खोज्दै आएको भेटेँ। त्यहाँ घर त हेरेको थियो। अनि त्यहाँ
तपाईँ विराटनगर चाहिँ कहिले आइपुग्नु भएको यहाँ?
यहाँ आएको म बुधबार आएको।
यो बुधबार आउनुभयो। अनि कहाँ बस्नुभयो यत्रो दिनसम्म?
यही जहाँ पायो त्यहीँ। अब हिजो बेलुका चाहिँ यहाँ भाइकोमा भाइले भेट्टाएर अनि बोलाएर उसले नास्ता सास्ता दिए, त्यहीँ खाएँ, उसको त्यहाँ सुतेँ रातभरि। अहिलेसम्म पनि उहीँ छु।
अनि जस्तो उहाँ चाहिँ किन छोडेर आउनुभएको त इन्डियामा चाहिँ?
अब बस्न मन लागेन उहाँ पनि, अब त्यही त हो।
अनि जस्तो त्यहाँ तपाईँले काम गर्दाखेरि पैसाहरू साउजीले दिन्थ्यो दिन्थेन?
त्यो पैसा दिन्थ्यो, सरकारी पैसा थियो, एकजना औरतले खाएर मऱ्यो, 35-36 हजार रुपियाँ खाएर
ए, तपाईँको आफ्नो पैसा?
आफ्नो पैसा। आज चाहिँ अहिले बिहान चाहिँ भोलि बिहानै मरिहाल्यो। अन्त के कसलाई पक्रिनु, पक्रिने बाटो आएन। त्यसो हुँदा अब थानालाई गएर गर्दा पनि भएन। अनि अब मेरो भागमै यही लेखेको रहेछ, अब होस्।
अनि जस्तो भोजपुरमा चाहिँ तपाईँको बुवा आमाहरू छ, तपाईँले बिहे गर्नुभएको छ थिएन?
खस्नुभयो, खस्नुभयो। मैले बिहा गरेको थिएँ शरणार्थीको केटी यहाँ माथि के अरे उसमा छ त्यो बेलगाछीमा।
बेलगाछी।
हजुर, भोटाङको केटी त यहाँ छ,
अहिले उहाँ कहाँ हुनुहुन्छ?
त्यो बेलगाछीमै त होला नि, म गएको
अनि किन छुट्नु भयो तपाईँहरू?
छुटन भयो। अब नानीहरू दुईजना जन्मेको, दुईजना मऱ्यो, अन्त के गर्नु पर्यो।
ए, नानीहरू पनि हुनुहुन्थ्यो हजुरको?
थियो दुईजना थियो, दुईजना खस्यो।
जस्तो अब तपाईँको दाजुभाइहरू अरू
छैन, म एउटै जन्मेको एउटै हुँ। सबजनाका छोराहरू त छन्, पहाडमा छन्, थाहा छैन। अब तिनीहरू भएको जान्न पनि। अब मर्ने बेलामा किन खोज्ने हो? कि सम्पत्ति धेरै कमाएको भएदेखि लिएर जाँदा खुसी हुन्थ्यो होला, त्यो पनि छैन। अब हिजो उहाँ एकजनाले गाडी भाडा दिएर गयो तल गाडी भाडा, त्यस बेला चाहिँ यही क्वार्टरको दुईवटा तल उसैले गाडी भाडा दिएर गएको।
अब तपाईँ के गर्नुहुन्छ त नि अब?
अब के गर्नु, यतै भन्दैछु त, कतै बस्ने ठाउँ खोजेर त्यहाँ भाइले भन्दै थियो म राखिदिन्छु राम्रै ठाउँमा भन्नु।
होइन, जस्तो मैले भन्नु खोजेको यहाँ विराटनगरमा तपाईँको आफन्त छन् अरे भन्ने मैले सुने हो।
त्यो त खोजेको ए छन् मान्छे त, तर कहाँ छन् कहाँ छन् भेटेको छैन।
को हुनुहुन्छ यहाँ चाहिँ आफन्त, तपाईँको के पर्नुहुन्छ?
आफू त्यो भनौँ उसकै घरमा बसेको सीताराम सुवेदी
ए उहाँ इन्डियामा?
यहाँ
ए पहिले पनि यहाँ तपाईँ पहिले पनि बस्नुभएको?
आएको थियो त यहाँ पहिला आएर नागरिकताको लागि आएर कति उ गरेँ, भएन, छैन
नागरिकताहरू सबै भइसकेको छ तपाईँको? अहिले तपाईँको नागरिकता छ छैन?
छैन छैन। नभएको कुरा छ भनेर अहिले भन्छु, कोही निकाल भन्यो भने के निकाल्छु?
जस्तो तपाईँलाई अब उता इन्डियाबाट आउँदाखेरि बोर्डरमा समस्या केहीहरू भयो कि भएन?
भएन भएन, केही भएन। यो झोला नेपाल यो काँक्रा भित्तामा ल्याएर यस्तो हुँदो रहेछ, दुईवटा झोला हाल्न लाग्यो, हालिदिएँ। अब त्यो झोलामा केही भएको पक्रियो।
यो भिडियो हेरेर उहाँलाई यदि कसैले चिन्नुहुन्छ भने उहाँको आफन्त परिवार सामु पुर्याइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।